हाय नमस्ते सम्पूर्ण अनलाइन मित्रहरूमा म ड्रिम राउततर्फबाट अर्को राजनीतिक विषयवस्तुलाई लिएर तपाईँमाझ उपस्थित भएको छु। गणेश नेपाली घटना प्रकरण दुःख थियो, त्यसमा गणेश नेपालीका परिवारले सरकारको विशुद्ध रूपमा आफ्नो अधिकारका निमित्त विरोध गर्न पाउँछन्, त्यो नेपालको संविधानले दिएको छ। तर त्योभन्दा पनि विडम्बना प्रतिपक्षी दलहरूले खेलेको राजनीतिक फोहोरी खेल हो। यसरी त्यो एउटा जुन दुर्घटना छ त्यसलाई राजनीतिक विषयवस्तु बनाएर देशलाई अस्थिर पारेर देशमा चलिरहेको सरकारलाई ध्वस्त पारेर फेरि पुनः देश आफ्नो कब्जामा ल्याउने एउटा गलत मनसाय त्यहाँभित्र उब्जाउन खोजियो। घटना प्रकरण छ गणेश नेपालीको, तर त्यो घटनालाई गणेश नेपालीका दाजुले स्वयं सरकार हामीलाई राम्रो सहयोग गरिरहेको छ र गृहमन्त्री शुद्धले औषधि उपचारमा खटेर हाम्रा लागि राम्रै काम गर्नुभएको छ भनिरहँदा पनि नेपाली काङ्ग्रेसका त्यो जिल्लाका सभासद लगायत प्रतिपक्षी सम्पूर्ण दलहरू उसलाई उक्साएर अथवा पत्रकारहरू जो झोले मिडियाहरू छन्, चाटुकारिता गर्नेहरू, जसको दानापानी अहिलेको सरकारले बन्द गरेको छ, उक्त शुद्ध मिलेर उसलाई चाहिँ एकातिर उक्सायो भने अर्कोतिर यतापट्टि सुकुम्बासीहरूलाई पुरानो फोटो देखाएर अनि होल्डिङ सेन्टरमा गएर त्यहाँबाट सुकुम्बासीलाई उठाएर त्यो आन्दोलनलाई रणनीतिक रूपमा ठुलो पार्ने र देशलाई फेरि तहस नहस पार्ने मनसायले कांग्रेस एमाले र कम्युनिस्टहरू भित्रभित्र जुटे। यहाँ गुदी कुरो यहाँ छ। देशलाई हिजो जसरी गर्न लुटी खाने जुन भाँडो बनाएका थिए त्यो भाँडो पुनः त्यही भाँडोमा परिवर्तन गर्नका निमित्त देश तहस नहस गरेर फेरि अझ दशौँ वर्ष पछाडि धकेल्ने जुन एउटा गलत मनसायले प्रतिपक्षीहरू सदनदेखि सडकसम्म आए, त्यो दुर्भाग्य हो। यो कुरा नेपाली जनतालाई बुझ्न आवश्यक छ। नेपाली जनताले यो कुरालाई स्पष्ट मनन गर्न आवश्यक छ। अथवा आन्दोलनमा जानुभन्दा पहिला हामीले 35-36 वर्षसम्म भोगेको दुःख र उनीहरूले लुटेको बर्मलुटको इतिहासलाई सम्झिन आवश्यक छ। एउटा घटना घट्यो, त्यो दुर्भाग्य हो। सरकार त्यसमा कुनै पनि हदसम्म त्यसको लागि दोषी छैन, किनभने नियम पालना गराउने का नाममा नगर प्रहरीले केही हदसम्म कडी कडाउ गर्यो होला, त्यो दुर्घटना त्यहाँसम्म थियो। तर त्यो बाहेक जसरी किन प्रतिपक्षी दलहरूले हुनसक्छ त्यसमा विदेशी एजेन्टहरू, विदेशी दलालहरू लागे अथवा देशलाई नेपाललाई अस्थिर बनाउन खोज्नेहरू सलबलाएर त्यसलाई ठुलो इस्यु बनाउन खोजे, तर सरकार समयमै आएर यो मुद्दालाई समाधान गर्यो, त्यो राम्रो पक्ष हो। तर यहाँनिर दुःख लाग्दो कुरा के हो त भन्दा जब देश एउटा सुशासनको मार्गमा अघि बढिरहेको बेला आफूमाथि भ्रष्टाचारको कारबाही चलिरहेको न्युमा त्यसैलाई एउटा सानो इस्युलाई लिएर त्यही झोकमा त्यही रिसमा अनि सरकार अस्थिर बनाउने र देश नै तहस नहस पार्ने जुन ठुलो षड्यन्त्र रचेका थिए कांग्रेस एमाले कम्युनिस्टले, त्योबाट देश जोगिएको छ। त्यसका लागि बालेन सरकारलाई धन्यवाद दिनैपर्छ, किनभने यो विषयवस्तुलाई उसले टुङ्ग्याएको छ। नत्र फेरि यो देशमा आगो लगाएर लुटी खाने भाँडो बनाएको देशलाई फेरि अझ त्यही भाँडो बनाउन खोजिरहेका थिए झोलेहरूले, जसरी गणेश नेपालीको दाईलाई उक्साएर जुन पत्रकारहरू अथवा इभन कङ्ग्रेसका सभासद शुद्धले त्यो कुरालाई घिउमा आगोमा घिउ थप्ने काम गरिरहेका थिए, यो दुःखद हो। यसबाट नेपाली जनताहरूले सचेत रहन आवश्यक छ। हस्, धन्यवाद।